प्राकृतिक वस्तुमा जति आनन्द छ त्यति अप्राकृतिक वस्तुमा हुँदैन। कुनै दिन लामो प्रकृतिमा गएर बस्नुस्, संसारको कोलाहल मन पर्न छोड्छ। अहिले त मलाई जतिखेर सुकै मेरो कानमा कसैले न कसैले केही भनिदिनुपर्छ, केही छैन भने पनि टिभी लगाएर बस्छु। हुँदाहुँदै मान्छे यतातिर बैठक कोठामा टिभी लगाएर, रेडियो लगाएर, समाचार लगाएर अनि भान्सामा काम गर्छन्। हुँदाहुँदै बिहान हिँड्ने व्यक्ति पनि समाचार लगाएर अनि हिँडिरहेका हुन्छन्। त्यो मनलाई अपहरण गर्न दिइरहेका छन्। अहिले बानी छ मनलाई अपहरित गराइराख्ने, एब्डक्टेड गराइराख्ने। अनि मन कसरी सजग हुन्छ त? पुरानो आदतको घेरा तोडिदिनुहोस्। मन पाँचवटा इन्द्रियका विषय भन्दा बाहेक अन्यत्र जाँदैन, जान सक्दैन, जाने ठाउँै छैन। बाटोमा हिँड्दाखेरि यसो हेर्नुहोस्, तपाईँलाई भोक लागेको दिन रेस्टुरेन्ट खोज्छ आँखाले, लुगा किन्नु छ भने कपडा पसल खोज्छ। तपाईँले कपडा पसल खोजेको होइन के, कपडाको बारेमा, लुगाको बारेमा तपाईँभित्र लोभ जन्मिएको। तपाईँको आँखाले तपाईँ जे देख्न चाहनुहुन्छ त्यही मात्रै देखाउने कोसिस गर्छ।